नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई फेरि स्वागत गरेँ है। आज फेरि नयाँ भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। भिडियो चाहिँ आज के के हुनेछ भने अब आज के के हुन्छ होइन, दिनभरिको भिडियो हुनेछ। अहिले सुरुमा चाहिँ अब आँगन बढाउँछु, त्यसकै भिडियो देखाउनेछु, हेर्दै गर्नुहोला। सबैजना आरामै होला, सन्चै होला। हामी पनि आरामै छौँ, सन्चै छौँ। अब मङ्सिर महिना जान लागिसक्यो, जाडो बढ्दैछ। अब जाडो बढ्ने झन्डै समय आइरहेछ। अब पुस माघ झनै जाडो, अहिले त मङ्सिर त के जाडो भनौँ होइन, तैपनि जाडै छ। ल है त आजको भिडियो यही हो, हेर्दै गर्नुहोला। पातको फोहोरै भन्नु कम झर्ने कति झरेको छ। म त सर बसेर झरिसकेँ, पातै पात झरेको थियो, बिर्सेछ। यति पटकर झरेछ यी पटकर यो निबुवाको पात झरेर आगो नै फोहोर हुने त्यता पनि। ल है त आजको हस्पिटलजीको ड्युटी यतातिर, मेरो उतातिर।
ड्युटी खतरा छ। यो 15 वर्षदेखिको फोहोर यहाँ थुप्रेको थियो। यो 15 वर्षदेखिको फोहोरलाई नियन्त्रण गर्नु पर्यो।
15 वर्ष चाहिँ होइन, यो हाम्रो पुरानो घरको ढुङ्गाहरू हो क्या।
यस्तो हो। अब आफू जङ्गल गयो, घरमा बित्ने, घरमा बस्यो जङ्गल बित्ने, गाह्रो छ गाह्रो।
हाम्रो घर चाहिँ भूकम्पको, हाम्रो पुरानो घर चाहिँ भूकम्पले भत्केर अर्को नयाँ घर बनाएको हो।
यस्तै
त्यही पुरानो ढुङ्गाहरू हो कि, पुरानो घरको ढुङ्गाको जग खन्ने बेलातिरको ढुङ्गाहरू हो यो, छत्राक छित्रीको।
यो त मोजमा हाल्नु
हाम्रो भिडियो यस्तै हो, अर्ग्यानिक है, हाम्रो एकदम अर्ग्यानिक भिडियो घरतिरको वाला हुन्छ,
के हो?
एकदम अर्ग्यानिक भिडियो हुन्छ हाम्रो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
यो
सहर बजारतिर गएको छ भने त त्यति भ्युज भने आउँदैन रहेछ।
सबै अल्छी लाग्छ, अल्छी।
उफ। यहाँ गुन्द्रुक थियो, हिजोमा थाहा थियो गुन्द्रुक हो क्या यो। ल कति बोल्छ
के गरी मऱ्यो कि अब?
अहिले म पाल्छु कि ल।
बाल बाल अहिले दिउँसो त हावा चलेर हुँदैन, कहाँ उडाइदिन्छ।
यस्तो यस्तो हालेर त निभाइहाल्छ नि त्यो।
अनि बिहान मात्रै बाल्ने हो कि? अहिले दिउँसो त हावा हुरुरु चल्छ, कहाँ हावा उड्छ। ए लाइटर हो त्यसो बाल।
चिसो छ अनि कहाँ बोल्छ त।
मलाई
ल फोहोर बालौँ भनेको त निभे निभे भयो मलाई। फेरि धुवाकै थाकमा त बाल्यो हो।
यो हलो ब्लकको चाहिँ त्यस्तो राख्नु, हलो ब्लकको बाहिरतिर गयो भने बर्बाद भयो।
के हाले हाले गरेको जुन जुन थिचेर निभिरहेको छ। खालि पनि खानु जस्तो लाग्छ मलाई। तार पनि पोल्दैछ होइन।
काम नलाग्ने हो त्यो।
बान्नेहरू त बान्ने ठाउँतिर काम लाग्छ त। ल सफा भइसक्यो अहिले ढुङ्गाहरू सबै उठाएर फालिसक्यो। ल यहाँनिर आगो पनि कालो भइरहेछ, कहाँनिर ओखर बजाएर मरिरहेछन् कुनै ढुङ्गा देखाउनु त। त्यहाँ ढुङ्गा राखेको ठाउँमा जाँदैछु। ढुङ्गा चाहिँ यहाँनिर राखेको छौँ। यहाँ लिएर थुपारियो ढुङ्गा। थला पनि सफा भयो। ल हाम्रो खाना खाने ठाउँ पनि सफा गऱ्यो। ल है यस्तो भएको छ। कुखुरा खर भट्काएर धेरै सफा भयो। अस्ति धेरै धेरै फोहोर देखिन्थ्यो।
हाम्रो कुखुराको बनाएको देखा।
ल देखायो, आइरहेछ त त्यहाँ हेर्ने।
ल राँगा पनि घाम तापिरहेछ। आज चाहिँ 2-3 दिन भयो है घाम ताप्न निकालेको। चराले त्यसको केलाइरहेको थियो, भाग्यो चरा पनि। डकुमेन्ट फोटोकपी फोटो खिच्ने काम भइरहेछ।
सर्टिफिकेटहरू के मैले जागिर खाएको सर्टिफिकेटहरू कि यो पनि नजिक गऱ्यो भने ए हुन्छ। कस्तो हल्लियो यो।
भएन, सबै भइसक्यो।
यो दोलखाको यो दोलखाको सर्टिफिकेट।
ल म चाहिँ लसुनमा पानी हाल्छु। हेर्दै गर्नुहोला। के हो
नजिक
ढुङ्गाले उचालिदिनु पर्यो। ल अब आजको भिडियो चाहिँ यति नै हुनेछ। भिडियो छोटो भयो।
यस्तै हो घर गाउँको भिडियो, सधैँ घरकै मात्र देखाउँछ भन्नु होला होइन। अब घरमै बसिन्छ, घरकै के के काम हुन्छ त्यसकै भिडियो बनाइन्छ, हेर्दै गर्नुहोला। मेरो भिडियो हेरेर साथ दिनुभएको, सपोर्ट दिनुभएको धेरै धेरै धन्यवाद। अझै पनि हेरिदिनुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ भिडियो बनाइरहेको छु। अब चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ बाई बाई, अर्को दिनमा भेटौँला।